अहिले भन्ला नि फेरि केटाहरूले ऊ
तिनीहरू हेर्दैन यार, गडिसकेको चिज यहाँ।
पागलहरू के अरे।
फाइनली हामी झरना पुगिसक्यो गाइजहरू। वाह, भोटीमा छ गाइज, कसले मारे रे यो?
हो त्यही सरले।
Hello everyone, this is me Anvesh Chaudhary from Chitwan. हामी चाहिँ आज स्याङ्दि झरना आएको है। यो चाहिँ स्याङ्दि झरना हाम्रो चितवनमै छ भनौँ न, भनौँ होइन, चितवनमै छ गाइजहरू, आउनु पर्यो। अनि यतापट्टि यो डाँडामा सर्लक्कै झर्नै झरना छ, 3-4वटा झरना छ। हामी चाहिँ अहिले यहीँ बस्ने भनेर डिसिजन गरेको, किनकि माथि जान अलिक क्षमता छैन, किनकि यहीँ पसिना पसिना भयो गाइज होइन। अनि हाम्रो एकजना चाहिँ उहाँ दाउरा लिएर आइसक्नु भएको छ। हामी अहिले सेकुवा पोल्ने रे होइन, त्यही सेकुवाको लागि चाहिँ यति मेहनत गर्नुभएको छ। पानी चाहिँ एकदम सफा छ, क्लियर छ, नुहाउनलाई एकदम दामी छ। कोप्चा कोप्चीहरू यहाँ बसेर सुतेर सब नुहाउन मिल्छ साथीहरू। एकदम अलिअलि चिसो छ यहाँ, गर्मी छल्न आएको होइन, अब गर्मी नै भएको छ। अनि दुईजना त्यहाँ होइन गर्मी सहन नसकेर त्यहाँ नुहाइसक्यो भने अब हामी पनि नुहाउने। अनि त्यहाँ कोही कोहीलाई अलिअलि झोल पनि छ। सो हामी चाहिँ स्याङ्दि झरनामा छौँ अहिले। एकदम दामी छ ठाउँ, चिसो चिसो छ, आउनु होला तपाईँहरू पनि भिजिट गर्न। पछाडि छ क्या ठाउँ, ठाउँ भेट्यो क्या अर्को?
दुईटा बियर भेट्यो।
त्यो गाइज हामीसँग काँक्रोहरू राम्रो राम्रो काँक्रोहरू छ होइन। मेरो सर्ट कहाँ गयो? गर्मी भएर मैले सर्ट खोलिदिएँ, जेसुकै होस्। हेर्नु न यहाँ जस्तो दाग लगाइसक्यो भनेको, सेतो लुगा यस्तै ज्या हुन्छ। अब के गर्नु, जुत्ता लगाएर आएको, पानी नै पानी छ है। कताबाट जाउँ? पातलो मान्छेलाई त जताबाट हिँड्ने नै हुन्छ है। ठाउँ चाहिँ एकदम बवाल छ।
ए ढल्छ पानी।
हाम्रो भोटीमा छ गाइज, कसले मारे रे यो?
हो त्यही सरले।
भोटी माछा हो।
अहिले यो भोटी खुवाइदिनुपर्छ अहिले।
ए भोटीलाई पानीमा खाने हो कि
ओ दाइ, आमै एक्सरे, भिडियो एक्सरे पुरै।
तपाईँ हो?
ल फाइनली हाम्रो आगो पनि बल्यो, रेडी भयो होइन। अब त्यहाँ जाली छ हाम्रो मासु, खै त मासु, अनि सलाद यहाँ छ होइन, सलाद यता। अनि यहाँ हाम्रो त्यो मासुलाई टक्क अब त्यहाँ सेकुवा बनाउने। ठिक छ नि त आज?
एकदम आज बढिया छ। ल
ल खै त एकजना,
एकजना दाउरा खोज्दै
मैले चाहिँ अलिकति दाउरा लिएर आएको थिएँ होइन हो कि, अनि त्यतिले पुग्दैन नि त, धेरै नै छ, त्यही भएर अनि हाम्रो एकजना चाहिँ दाउरा खोज्दै हुनुहुन्छ। कति भेट्यो दाउरा? अनि साथीहरू हाम्रो प्लान चाहिँ के थियो भने, खास गरी प्लान म यहाँ बसेर भनिदिन्छु है। खास प्लान के थियो भने ढुङ्गामा पोलेर खाने भनेको थियो। अनि त्यसपछि ढुङ्गा हामीले चिनेको छैन नि त, ढुङ्गा चिनेको छैन भन्नाले अब आगोमा परेपछि कुनै ढुङ्गाहरू पड्किन्छ यस्तो। ल हेर्नु यहाँ यस्तो हुन्छ, ढुङ्गा चिन्न जानेन भने यस्तो हुन्छ क्या। अनि अलिकति शरीरलाई पनि हानि पुग्छ कि भन्ने कुराले हो न हामी जाली लिएर आएको, नत्र ढुङ्गामा पोलेर खाने प्लान थियो क्या।
पानी मुनि रोक्न मुटु पनि पत्तै हुँदैन। उता नि भाइ त्यो चढाइ ठाउँमा नि चिसो भयो भने रमाइलो
आएकोमा हाल्यो अनि
अहिले भन्ला नि फेरि केटाहरूले ऊ
अब त
पागलहरू
अडिसकेपछि
गाइजहरू पोलपाल हुँदैछ होइन। दुई चोक्टा चाहिँ पाक्न लागिसक्यो, अब धेरै टाइम लाग्दैन, त्यो एक मिनटभित्रमा स्वाहा हुन्छ है। मैले भन्ने बित्तिकै नाम लिने बित्तिकै रेडी भइसक्यो। ब्रोइलर हो तर टेस्टी नै छ। हामीले चाहिँ हाँस ल्याउन खोजेको, होइन, हाँस चाहिँ पाएन क्या, त्यही भएर ब्रोइलरमै चित्त बुझाउनु पऱ्यो। खसीको अब ल्याऊँ भने यस्तो गर्मी छ, झन् हिट हुन्छ, त्यही भएर जे भने अर्ग्यानिक खोलाहरूमा स्विमिङ गर्न पाइयो, अर्ग्यानिक स्विमिङ गर्न पाइयो है। फाइनली गाइज हाम्रो अचारहरू सबै रेडी भइसक्यो होइन। हाम्रो अर्ग्यानिक करेला र अनि चटनी, अर्को हाम्रो करेला र चटनीको अचार यहाँ छ होइन। अनि हाम्रो भोटीमा छ। ओ अचार भइसक्यो, भोटी माछा, हाम्रो भोटी माछा नि रेडी भइसक्यो। अब कसले खाने कसले खाने। अनि यता टमाटरको अचार यो मासुसँग खानालाई, मासु यहाँ यति चाहिँ पाकिसक्यो, अरू चाहिँ पाक्दैछ उ त्यहाँनिर होइन। हामी चाहिँ अब टेस्ट गर्दैछौँ कस्तो स्वाद आउँछ है।
हो न यार, पानी छ त किन टेन्सन हो? कसको र कसको र कसको भनेर बस्छ यार।
यो कसले राखेको सुमनले एउटा
कति बेला खाने?
नरेन्द्रको होइन, तिमी कसको अन्नेसको?
कसको भए पनि पानी छ त यार, वाल्छ यार।
ल ल ल समात समात।
खाँदा खाँदै पानी आएको अवस्था गाइजहरू। म चाहिँ यस्तो अडारमा छु कि है, ग्लास चलाएर होइन, यस्तो अलि भित्रसम्म पनि ठाउँ छ होइन। अरू भिजिरहेछन् हाम्रो सेकुवाहरू वास भइरहेछ। फाइनली साथीहरू खाएर पनि भ्याइयो, रमाइलो पनि भयो है। अनि सबैजना लुगाहरू पनि चेन्ज गरेर भ्याइसक्यो है। हाम्रो पिकनिक स्पोट भनेको यही थियो। त्यही हो, अब आगो निभाउनु पर्यो नि त होइन। रमाइलो गऱ्यो, त्यतिकै छोड्न पनि भएन है। हामीले आगो चाहिँ निभाइदियौँ, राम्रोसँग निभाइदियौँ। अनि यो चाहिँ नुहाउनको लागि हामीले साबुन पनि किनेको थियौँ। एक चोक्टा मासु पनि बचेको छ। हाम्रो एउटा डग थियो, ए त्यहीँ रहेछ, मैले अघि पनि दिएको थिएँ। यो एक चोक्टा बाँकी छ, यो पनि त्यसैलाई दिन्छु म। हेलो गाइजहरू, अब हामी चाहिँ पिकनिक सिकनिक खाएर होइन स्याङ्दि झरना, मेन झरना चाहिँ जान लाग्यो। हाम्रो मेन झरना चाहिँ यता छ है। हामी चाहिँ मेन झरना हिँड्दैछौँ। हाम्रो भाइहरू चाहिँ गएर आएको रहेछ। भाइहरू कहाँ गएर आएको झरना? र ठुलो छ बाटो, बाटो अप्ठ्यारो छ।
को को आएको?
हाम्रो भाइहरू आची यो केटा त को को आएको?
मम्मी अनि यसको मम्मी।
ओ my God, Chauri गाई हो। कसले? कसम ए ए जा जा गोरु के नि भन्दिनँ, जा जाऊ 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 बिस्तारै जाऊ। एकदम खतरा बनाउनु भएको रहेछ त है।
यता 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 हो बाटो, यता हो साथीहरू।
यताबाट होइन, यता हो, यता हो।
म चाहिँ पहिले आएको भएर मलाई अलिअलि थाहा छ होइन, त्यही भएर बढी।
होइन अगाडि छ। काठ होइन हो त्यो लान पाएको घर काम लाग्छ। यहाँ पनि त पहिला झर्ना झर्थ्यो, यहाँबाट झर्छ पानी, ठुलो पानी झर्छ, पानी छैन यहाँको। अनि पहिला यहाँ पनि पानी झर्थ्यो झर्नाबाट छैन।
ल जाम जाम जाम। सानो सानो झरनामा नि मोहित हुने के मान्छेहरू है। ओ my God, हेर्ने यस्तो सानो सानो झरनाहरू त कति कति। जाम जाम। हामी चाहिँ अहिले आमै आमै ओडारभित्र पसे जस्तो छ कि साथीहरू, हेर्नु त सबै गोफा डाँडै डाँडाले ढाकेको छ होइन। एकदम बाटो चाहिँ अप्ठ्यारो छ है, ढुङ्गै ढुङ्गामा चढेर जानुपर्छ। त्यही हो साथीहरू, अब स्याङ्दि झरना चाहिँ घुम्न पर्ने ठाउँ हो है। अब हजुरहरूलाई कस्तो लाग्छ है? मलाई चाहिँ एकदम राम्रो लाग्यो यो ठाउँ, आउनु होला। अनि भिडियो मन पऱ्यो like comment share and subscribe पनि गरिदिनु ल। ए बाटो चाहिँ एकदम अप्ठ्यारो। My ला गड। फाइनली हामी झरना पुगिसक्यो गाइजहरू। Let's see हाम्रो झरना, स्याङ्दि झरना गाइजहरू। अलि फास्ट आउनु, फास्ट फास्ट। बाटो चाहिँ एकदम अप्ठ्यारो छ है। ल फाइनली हामी चाहिँ शक्तिखोर आए, सरी, हामी चाहिँ स्याङ्दि झरना आइपुग्यौँ। बाटो चाहिँ अहिले बनाएको रहेछ है, काठको पुल पनि हालेको रहेछ। हाम्रो स्याङ्दि झरना गाइजहरू, यहाँबाट चाहिँ ढुङ्गा झर्ने एकदम सम्भावना हो। My God. गाइजहरू हामी चाहिँ स्याङ्दि झरना आइपुगेको अवस्था। स्याङ्दि झरना ओहो एकदम बवाल छ अहिलेको अवस्था, एकदम दामी danger. Oh my God. Finally guys म चाहिँ स्याङ्दि झरनाबाट फर्केँ है। हजुरहरूलाई कस्तो लाग्यो मन पऱ्यो like comment share and subscribe गर्न नबिर्सिनु होला। आजको भिडियो यति नै। Bye bye, see you again.